नमस्कार, मेरो नाम साल घले। म अहिले माइतीघर मण्डलामा आइपुगेको छु। यो माइतीघर मण्डलाको चाहिँ के भनेदेखि पीडितहरूको बस्ती। ल हेर्नुहोस्, यो टेन्ट टाँगेर बसिरहेका छन् पुरा पीडितहरू धेरै समूहमा छन्।
म यहीँ छु त, माइतीघरै छु त, तपाईँ कहाँनिर हुनुहुन्छ?
कतिवटा टेन्ट छ यहाँनिर, एउटा यो बिचमा पनि अर्को थियो,
यहीँ छु त म, यहीँ हेर्नु न, हाम्रो 1 बजे कार्यक्रम हो, यहीँ
यहाँनिर एउटा, अर्को यहाँ हो।
1 बजीदेखि हो।
यो पीडितहरू कोही सुतिरहेका छन् यहाँनिर। ओ त्यहाँनिर गफसफ गरेर एउटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, आठवटा चाहिँ देखियो है। यहाँनिर चाहिँ टेन्ट आठवटा देखियो पीडितहरूको। यो विभिन्न गुफाभित्र बसिरहेका छन् कोही कोही यहाँ माथिबाट चाहिँ उभिरहेछ, कोही यो पनि एउटा गुफा रहेछ, कोही यतातिर बसिरहेछन्, कोही यो छ, कोही यो छ, यो छ। यहाँ पनि ए ठुलो पानी आएर चाहिँ के भन्छ बिजोग भएछ बिचराहरू। यहाँ हेर्नुहोस्, पानी सबै चिसो चिसो छ जस्तो छ। ए चिसै छ, चिसो छ, चिसो छ। हेर्नुहोस्, यो पनि एउटा अब यहाँको कहाँ गयो, यहाँको गुफा, यहाँभित्र पनि हुनुहुन्छ, ए बसिराख्नु भएछ, भित्र बसिराख्नु भएको छ। यस्तै यहाँनिर पीडितहरूको बस्ती नै छ, बस्ती नै हो पीडितहरूको। हेर्नुहोस्, तम्बु टेन्ट टाँगेर बसेका छन्। कति 8-9वटा चाहिँ के भनेदेखि टेन्टहरू छन् यहाँ। यी विगतका सरकारले अन्याय गरे, बालेन सरकार न्याय देऊ, न्यायको लागि सडक धरना भनेर चाहिँ भनेको छ। अब यो चाहिँ खास गरी रमेश हमाल मृतक अपहरण तथा हत्या 2066 12 26 गते, मुख्य योजनाकार हत्यारा कालुराम चौधरी, उरहरी 8 दाङ भनेर, दाङ देउखुरी, दाङ देउखुरी जिल्ला अदालत, पुनरावेदन अदालत तुलसीपुर दाङ र सर्वोच्च अदालत काठमाडौँबाट जन्मकैदको फैसला गरिएको। केपी ओली नेतृत्व सरकारको सिफारिसमा 2077 फागुन 7 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट माफी गरिएको। केही व्यक्ति केही समय कारागारमा रहेको र केही व्यक्ति फरार अवस्थामा माफी पाए पश्चात नेकपा एमालेका महासचिव शङ्कर पोखरेलबाट स्वागत माल्यार्पण सहित तस्बिर कार्यक्रम। शङ्कर पोखरेल, यहाँ शङ्कर पोखरेलले चाहिँ के भनेदेखि माल्यार्पण गरिराख्नु भएको छ। शङ्कर पोखरेलले माल्यार्पण गरिराख्नु भएको छ। त्यसपछि फेरि यतातिर पनि छ, पुरा माला के अरे खदा सदा लाएर सबैजना चाहिँ के भनेदेखि एकदम खुसियालीमा छ। त्यो आममाफी दिएपछि भनौँ हत्या गरिएको केही समय जेलमा बस्यो, तर आम माफी दिए राष्ट्रपतिले विद्यादेवी भण्डारीले केपी ओली सरकारको चाहिँ सिफारिसमा। यहाँ छ। अर्को मान्छेले मान्छेमाथि गर्ने जातीय विभेद सदाका लागि अन्त्य गरौँ भनेर चाहिँ यहाँ एउटा फेरि यो कोठा सरकार कोठा खाली छ भनेर चाहिँ के भनेदेखि यहाँ छ। अब यो एउटा, यो अर्को छ। अब अहिले बिहानको चाहिँ के भनेदेखि करिब करिब 11 बजेर चाहिँ के भनेदेखि 50 मिनट जति गएको हुनुपर्छ अन्दाजी। अब यो समयमा अहिले यो धरनामा बस्ने जुन चाहिँ के भनेदेखि पीडितहरू छन्, उनीहरू अहिले आइपुगेको छैन। र चाहिँ के भनेदेखि अब यो खालि बोर्ड चाहिँ के भने यो बोर्ड चाहिँ के भनेदेखि खिच्दैछौँ। अनि त्यसपछि तपाईँको अब यो सडक धरना, पहुँचवालाको दादागिरी बन्द गर, निम्बुका नागरिकलाई न्याय देऊ। कुमार राई, वडा अध्यक्ष, तारकेश्वर नगरपालिका। तारकेश्वर नगरपालिका 10 मा अवस्थित काठमाडौँ होमस्टेका सञ्चालक पङ्कज बस्नेतबाट पीडित मैले नयाँ सरकार रासपालाई समर्थन गरेको कारण पङ्कज बस्नेतको होमस्टेबाट निकालिएको छु भनेर चाहिँ भने। अब यो यस्तै छ के भनेदेखि यो अर्को बलात्कारी नेत्र प्रसाद तिमिल्सिनाबाट बलात्कृत भएको भन्ने चाहिँ के भन्नु। अर्को एउटा सडक धरना, यो चाहिँ को बलात्कारी प्रमोद मैनाली भनेर भनेको छ। अर्को यो आमरण अनसन पनि भनेर भनेको छ। बलात्कारी प्रमोद मैनाली, यो फेरि यहाँनिर सहयोगको लागि लक्ष्मी सिंह दुइटै मृगौला फेल भएको भन्ने छ। अब यो न्यायका लागि सडक धरना भनेर भनेको छ। यो पनि राज्य, मलाई राज्यबाट होइन, राज्यले बलात्कारी कर्णबहादुर मल्लबाट उचित क्षतिपूर्ति दिलाई भरे पाऊँ भनेर चाहिँ एक यो पनि बोर्ड राखेको छ। अब यहाँ चाहिँ के भनेदेखि यो फोटो आफै बोल्छ भनेर भनेको छ। यो चाहिँ राजावादीहरूको रहेछ, राजा ल्याउनुपर्छ भनेर चाहिँ के भनेदेखि यहाँ एकजना ढुक्कै बसिराख्नु भएको छ, एकजना माया पाण्डे। धेरै दिनदेखि चाहिँ के भनेदेखि वर्षौँदेखि चाहिँ के भनेदेखि बसिराख्नु भएको छ। अब काम नहुँदाखेरि चाहिँ उहाँ चाहिँ एकदम यो के अरे पत्ती
यहाँ पनि देखाउनु।
बाटेर बसिराख्नु भएको छ। अनि अर्को एउटा यहाँ छ, यो पनि छ। अर्को एकजना यहाँनिर चाहिँ के भनेदेखि गुरु हुनुहुन्छ। तपाईँको नाम के भयो?
श्री गणेश गिरी योगीज्यू।
ए, श्री गणेश गिरी योगीज्यू। अहो, कस्तो राम्रो त। ए, प्रधानमन्त्रीको दावेदार तपाईँ? ओहो, बाफ्रे बाफ्रे, बडो तपाईँसँग भेट भएर त म त एकदम खुसी भएँ नि त। अब तपाईँलाई प्रधानमन्त्री देख्नु पाउँदाखेरि त म त गदगद भइसकेँ है। ल, ओके, धन्यवाद। ल, अर्को यहाँनिर एउटा बोर्ड छ, त्यो यो चाहिँ अब यो के जेनजी आन्दोलन, निर्दोष जेनजी आन्दोलन क्या सुदन गुरुङलाई पूर्ण, ए अस्तिकै कुरा छ। बलात्कारी भूपेन्द्र सिंह ठगुनालाई हदैसम्म सजाय गरी मेरो नाबालक बच्चालाई न्याय दे, आमरण अनसन भनेर भनेको छ। अब एउटा अर्को त्यहाँनिर चाहिँ के भन्छ, सडक धरना, एकल महिलाले न्याय कहिले पाउने सरकार भनेर भनेको छ। यो चाहिँ ऊ घाइतेको हुन्छ, हाम्रो देविका खनालको छ। अनि अर्को त्यो पनि देविका खनालकै हो भोट।
त्यो भगवान जाने, प्रहरीलाई पनि मसँग के को रिस थियो र कुनि मेरो हात चाहिँ समात्यो, अरूलाई चाहिँ हात
यहाँ सुतिराख्नु भएको छ। अहिले चाहिँ के भनेदेखि यहाँ हाम्रो पीडितहरू।
पुरै रहेछ यहाँ। त्यो दिनदेखि चाहिँ मैले ए अब यहाँ भन्ने कुरा पत्ता लगाएँ। अनि न्याय इन्साफ नछिनाउनु रहेछ।
भनेर हुँदैन, यहाँ पुलिस पनि आफ्नो आफ्नो पार्टीको झोलेछ। मलाई भन्नु नि, निकालिदिन्छु। आएर हात गरेर।
अब यस्तो यहाँनिर चाहिँ के भने लाली बजार फिल्म बन्द गर्नुपर्छ भनेर चाहिँ एकजना लाली बजार, स्टप लाली बजार भनेर, we are not the victims, they victimize us for their benefit and profit, justice for Badi community भनेर भनेको छ। अनि यो लाली बजार वादी समुदायको अपमान बन्द गर्यो, लाली बजार निषेध, निषेध, वादी समुदायलाई बस्नु भनेर यहाँनिर उमा महतोलाई सामाजिक न्याय दे, ठगी गर्ने निर्मला मैनाली, निशान मैनाली भनेर चाहिँ उहाँहरू पनि धेरै दिन ल 91 दिन भएछ। ल उहाँहरू यसरी बसिराख्नु भएछ, कहिलेदेखि पल्टी मारेर बसिराख्नु भएछ। उहाँ पनि एकजना पीडित नै हुनुहुन्छ। अनि वादी जातिको सम्मान कायम गर, लाली बजार चलचित्र बन्द गर, वादी समुदायको चरित्र र नैतिक हत्या गर्दै मानव अधिकार हनन गरेको र गरिबिलो इतिहासलाई मोडेर कुप्रचार गरेको चलचित्र लाली बजारलाई बन्द गरौँ भनेर भनेको छ। यहाँनिर चाहिँ के भनेदेखि फेरि अब यो के भनेर चाहिँ भनिरहेको छ, जात के नेपाली, जात के नेपाली, धर्म के नेपाली, हामी सबै विभिन्न रङका फुलबारी। ओहो ल। अनि यहाँनिर चाहिँ बोर्ड हेर्नुहोस्, लाली बजार फिल्म बन्द गर्नुपर्छ भनेर यस्तो खालको चाहिँ हेर्नुहोस्, यस्तो खालको, यस्तो खालको ल। यस्तो किसिमको विभिन्न समूह समुदायबाट अहिले अब एकछिनमा यहाँनिर चाहिँ के भनेदेखि हुन गइरहेको, यहाँ विभिन्न समूह समूहबाट चाहिँ के भनेदेखि अहिले नाराहरू जुलुसहरू हुनेवाला छ। माइक साइक ल्याएर चाहिँ गराइराखेको छ। यो सबै यो चाहिँ काठमाडौँको माइतीघर मण्डला, यो पीडितहरूको बस्ती हेर्नुहोस्, यो पीडितहरूको बस्ती हेर्नुहोस्, यस्तो खालको बस्तीहरू विभिन्न टेन्टहरू टाँगेर बस्ती भनेदेखि
साउन्ड सानो आयो। हेलो हेलो हेलो।
कोही आउँछन् जान्छन्, कोही आउँछन् जान्छन्, कोही एक महिना दुई महिना बस्छन्, जान्छन्। अस्ति एउटा यहाँनिर बसेको थियो, यहाँनिर बसेको थियो, त्यो चाहिँ गएछ। त्यो के अरे हस्पिटलले लापरवाहीबाट चाहिँ के भनेदेखि उसको बच्चाको आमालाई चाहिँ के भनेदेखि हत्या गर्यो भनेर चाहिँ के भनेदेखि त्यहाँ बस्यो, अलि निकै दिन बसेर गयो। धन्यवाद, thank you.